अब गठबन्धन गर्यो त्यहाँ, गठबन्धन समाजवादीसँग गरे भयो, समाजवादीले पनि रन्ना खड्कालाई रिपोर्ट दिने भयो र आफूले दिने भयो मेयरमा। त्यही भएर गणेशलाई 15 लाख रुपियाँ दियो। र गठबन्धन गरौँ र त्यहाँ हाम्रो पक्षमा हामी तेरो पक्षमा उहाँ पनि होइन गर्दाखेरि ठ्याक्कै समाजवादीले काङ्ग्रेसलाई भोट दियो, काङ्ग्रेसले समाजवादीलाई दिइदिएन। दिनु उसले त किने आएको थियो त भोट, 15 लाख दियो थियो, भोट क्या दिने भयो हो।
किन आउँथ्यो अनि
त्यही 15 लाखले गणेश ह्याप्पै उत्तमको भोट मुन, तर गाउँले अलिअलि लागिकन गाउँले रन्ना खड्काले भोट पाल्यो, खल्लक्क रन्ना खड्का पनि भइगयो, मेयरमा जितेले आफू ढलिगयो भयो। स्वाम लागे एकपल्ट त गाउँमा आएन, पैसा लैकन आउनु त्यो
बाँड्या पैसा
त्यो होइन दिने नै उल्टो औषधि गर्ने दिने हुन्।
होइन, त्यहीमा कारवाही हुन्छ त्यो कुरा निकाल्यो भने त अब राजनीति गर्ने ठिक छैन।
भुइँसो काटी खान लागेको छ भन्नु थियो एक दिन एमाले सल्लाह भुइँसो काटी नगर्नु लागेको छ गाउँ काङ्ग्रेसले गएर।
कि एमालेको 30,000को भुइँसो किने खान्, यहाँ त ठटा तिम्रो भुइँसो 30,000को भुइँसो ल्याइकन किनिकन ल खाऊ भाइ तिमीहरू यो भुइँसो खाऊ, भोलि एमालेलाई भोट दिनुपर्छ पक्का, ल हुन्छ भने। पछि बाखाबाट त लगभग 4 बजे त भुइँसो ल्यायो, ठ्याक्कै काङ्ग्रेसकाले थाहा पाइसके अनि
पैसा ल्यायो भनेर
काङ्ग्रेसका नारा गर्दै आएर त्यो घरमा भुइँसो बनि आएर त्यो घरको माथि आएर मात्रै नारा गरेर आएन उनीहरूले। उनीहरूले त भुइँसो काटी खान पाएन, त्यो रात पऱ्यो त्यो दिनमा होइन। राति काङ्ग्रेसमा गएर त्यो जो सदस्य पहिला जितेको थिए उनले दिएको थिए, उनकै घर वरिपरि घेरेर ढुङ्गा हानेर ल उनीलाई बाहिरै निस्कन दिएनन्। भोलिपल्ट ठ्याक्कै काङ्ग्रेसले यस्ता हो खान नपाएका मैले डुम अर्को अर्को भनिकन भनिदिए, उनीहरूले लाजले पनि त्यो भुइँसो काटिया खाए। होइन हामीले कहाँ ल्याएको र, हामीले त किन ल्याएको आउनु तिनीहरूले, हामीले कहाँ खाने पनि ल्याएको होइन त, दिया होइन त भनिकन भन्नान्। खाना कहाँले पाएको खायो त्यो भुइँसो थलैमा त्यो भने आज। अनि एमाले पनि हारेर भुइँसो दिनेले पनि हार्यो
पैसा दिनेले पनि हार्यो।
हार्यो। अब त्यो भुइँसो के बुता खोइ लैगयो भइगयो, लिन्छ गरे क्या गरी लिन्छ, काटी खाइदिएनन्।